कुलमान घिसिङ, पारस खड्का, डाक्टर भगवान कोइराला, नेत्रविक्रम चन्द विप्लव वा रेणु दाहाल, यीमध्ये एकजनालाई यो वर्ष गरेका सकारात्मक कामका आधारमा छान्नु पर्यो भने तपाईँ कसलाई छान्नुहुन्छ? 2081 सालको शिलापत्र वर्ष व्यक्ति छान्न अनलाइन मार्फत भोट गर्न पाइने आज अन्तिम दिन हो। यो भिडियोको कमेन्ट बक्समा हामीले एउटा गुगल फर्म राखिदिएका छौँ, त्यहाँ गरेको भोट मात्रै गणना हुन्छ है। यसबारे डिटेलमा जानु अघि कुरा गरौँ वर्ष खेलाडी 2081 को। एरिका गुरुङ, दिपेन्द्र सिंह ऐरी, पलेसा गोवर्धन, प्रीति राई, पूजा महतो, रेणुका नगरकोटे, ललित नारायण राजवंशी, सुनमाया बुढा, सुमित्रा रेग्मी, हेमराज पनेरू र सरस्वती कडायत मनोनयनको सूचीमा छन्। यीमध्ये एकजना छान्नुपर्दा तपाईँको भोट कसलाई? अनि वर्ष कलाकारतर्फ एलिना चौहान, इस्बल सन्ज्याल, एसडी योगी, कुमसागर, दुर्गेश थापा, निश्चल दवाडी, पूजा शर्मा, विजय बराल, शान्तिसी परियार र समीर भट्ट समावेश गरिएका छन्। यीमध्ये एकजना तपाईँहरूकै भोटका आधारमा वर्ष कलाकार घोषित हुनेछन्। यसैगरी 10 समाचार निर्माता, वर्ष पुस्तक, वर्ष सिनेमाका लागि पनि भोट गर्न पाइने आज अन्तिम दिन नै हो। चैत 12 गतेदेखि 2 साता समय राखेर शिलापत्रले विभिन्न विधामा भर्चुअल्ली मत हाल्न पाउने गरी फारम राखेको छ। यो मल्टिमिडिया अन्तर्क्रियामा पाठक दर्शकले एक वर्ष व्यक्ति, एक वर्ष कलाकार, एक वर्ष खेलाडी, 10 समाचार निर्माता, उत्कृष्ट 5 सिनेमा, 5 आख्यान, 5 गैर आख्यान र 5 कवितालाई छानेर मत दिन पाउने व्यवस्था मिलाइएको छ। शिलापत्रले 2077 साल यता हरेक नयाँ वर्षको छेको पारेर वर्ष व्यक्ति घोषित गर्दै आएको छ। पहिलो वर्ष व्यक्ति सर्वोच्च अदालतका न्यायाधीशद्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मी संयुक्त रूपमा घोषित भएका थिए। 2078 सालमा शिक्षक नारायण सिग्देल, 2079 सालमा आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहित र 2080 सालमा फुटबलर सावित्रा भण्डारी साम्बा वर्ष व्यक्ति घोषित भएका थिए। वर्ष व्यक्तिमा नचुनिएका बाँकी 4जना यस वर्षको प्रमुख समाचार निर्माता हुनेछन्। शिलापत्रको यो मल्टिमिडिया अन्तर्क्रियामा सहभागी हुन पहिलो कमेन्टमा हामीले राखेको लिङ्कमा क्लिक गर्नुहोस् अनि तपाईँलाई त्यसले गुगल फार्म भएको समाचारमा लैजान्छ, जहाँ तपाईँले आफूलाई मन परेका पात्र र सिर्जना सजिलै छान्न सक्नुहुनेछ। मनोनयन र छनौट विधिबारे शिलापत्रले विस्तृत विवरण पछि सार्वजनिक गर्ने नै छ। अर्को साता हामी गर्नेछौँ शिलापत्र वर्ष व्यक्ति घोषणा। र जाँदा जाँदै बाहिर निकै प्रदूषित छ वायु, घरबाट बाहिर निस्कँदाखेरि स्वास्थ्य सचेतना अपनाउनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला है त।